कहाँ रे? कहाँ रे? त पोखरा जान्छु भनेर गएको थियो, अनि इन्डिया कसरी पुगिस् त? किन गएको इन्डिया? त एक्लै हो र? बुहारी पनि छ नि साथमा। फेरि त्यहाँ ठग्ला नि, त्यहाँ ठग ढेरी छ अरे, फेरि बुहारीलाई बम्बई पुऱ्याइदिएला नि। राम्रोसँग ख्याल गर।
अनि दाइको त धुमधामले बिहा गर्छु भने नि त, पार्टी प्यालेसमा पार्टी गरेर पाहुना पासा बोलाएर सबै इष्टमित्रलाई बोलाएर गर्छु भने नि त। अनि दसैँमा साटा सुटु भएछ त।
होइन, त बिहे नै नगर्ने मान्छे, तँलाई दाइको के को चासो? म राम्रोसँग गरौँ, साटो सुटो गरेर बिहे गरौँ, तँलाई चाहिने कुरै होइन नि। मेरो हातको दसैँमा टिकै नलाउने मान्छे के मतलब चाहियो तँलाई?
दसैँमा मैले किन टिका नला त्यो त मलाई थाहा छैन। कमसेकम त्यो बुहारीलाई नबोले पनि त्यो बुहारीलाई टिका लगाइदिएर हुन्न थियो, म लाउँथेँ नि त्यसो भए। अब त्यसको चित्त दुखाएर म मात्रै टिका लाउँछु, नातिलाई त म लगाइदिन्छु भनेर भन्नुभयो। तर त्यो अर्काकी छोरी त्यसलाई पनि लगाइदियो भए के बिग्रिन्थ्यो? अनि एउटा कुरा, त्यो दाईको बिहे कसरी भयो त्यो मलाई राम्रोसँग थाहा छ। त्यो भाउजू भनाउँदी जहाँ टन्न खाएर त्यो दाईको बेडमा पुगेपछि होइन, र दाई पनि जाँड खाएको, अनि भोलिपल्ट बल्ल थाहा भयो होला के के हो भनेर। त्यो भएपछि बाध्यताले दाइले बिहे गर्यो, नत्र भने भोलि बलात्कारको मुद्दामा पर्थ्यो दाई। र एउटा कुरा त्यो, र अर्को कुरो त्यो ट्याटुवाली केटी मेरो बेडमा आई, मेरो बेडसम्म आई र हामी सुतिरहेको ठाउँमा त्यो बिचमा घुस्न आई, जहाँ टन्न घिचेर। बुहारीले त्यसलाई नबजाएको भए र बुहारी त्यहाँ नभएको भए मलाई पनि बलात्कार मुद्दा हाल्थ्यो त्यसले। भनेपछि घरमा त यत्रो षड्यन्त्र भएर छ, र यो षड्यन्त्र कसले गर्यो म यो पत्ता लगाउन खोजिरहेको छु कि मैले, मात्र यति कुरा हो। हाम्रो घरमा कहिले पनि शान्ति छैन, देशमा त शान्ति भएन भएन, घरमा पनि छैन। हुन त घर घरमा शान्ति भए पो देशमा शान्ति हुन्छ। घरमै राजनीति चल्छ अनि देशमा किन राजनीति नचलोस्? जहिले पनि अर्काको हातबाट देश चल्छ र यो घरमा पनि कसको हातबाट यो घर चलेको छ त्यो मलाई थाहा छैन आमा। जहिले पनि झगडा गर्नुपर्छ, न्यु खोज्नुपर्छ, कराउनुपर्छ र घरमा त्यत्तिकै घरमा कुन दिन यो घरमा पनि सत्ता पल्टिन्छ।
सत्ता त तेरै पल्टिया छ नि। यो घरको प्रधानमन्त्री तै होस्, अनि स्वास्नी पनि छोड्न नसक्ने, सासु ससुरा पनि छोड्न नसक्ने घरमै ल्याएर पालिरहेछ, अनि को हुन्छ प्रधानमन्त्री? तै त हो नि।
यो त घरको मामला, म घरको प्रधानमन्त्री भएको छु, घरकै इसारामा चलाएको छु। त्यो विदेशीको इसारामा जस्तो हाम्रो देश चलाएको जस्तो त म चलाएको छैन नि त। अर्का रिमोटको भरमा म यो घरमा बसेको त होइन नि त। म आफ्नै घरको अधिकार प्रयोग गरेर बसिरहेको छु। त्यो अर्काको देशको जस्तो अर्का देशले जे जे भन्यो त्यही जे माने जस्तो यो देशमा चाहे अन्तरिम बनोस्, चाहे सन्तरिम बनोस्, चाहे हिजोको होस् चाहे आजको होस्, यो देशमा अर्काको इसारामा चलाए जस्तो म घरमा त चलाएको छैन नि। त्यही मैले तपाईँलाई भन्न खोजेँ, तपाईँ पनि कसैको इसारामा नचल्नुहोस्, लोभ लालचमा नफस्नुहोस्। बरु जेसुकै भए पनि तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए पनि हाम्रो घरको प्रधानमन्त्री त हामी घरभित्रै छौँ नि त। अनि घरमै किचरो भयो भने अनि बल्ल छिमेकीले मौका छोप्ने हो नि त, छिमेकीले हाम्रो दबाउने हो नि त, छिमेकीको अधीनमा बस्नुपर्ने हो नि त। हाम्रो घरमा किचलो भयो भने हो। अहिले हाम्रो देश पनि यस्तै भएको छ, अहिले घरमै किचलो छ अहिले होइन। यति हुँदा पनि अझ कसैलाई चासो छैन, अझै मै हुँ भनेर ठाडो छिर गरेका छन्, हान्ने जस्तो भएका छन्। हो त्यो भयो भने भोलि छिमेकी देशले कप्लकै खान्छ यो देशलाई। हो त्यस कारणले यही घरबाट पाठ सिक्ने हो कि। त्यस कारणले म प्रधानमन्त्री भएँ तपाईँको नजरमा मेरै घरमा भएँ, मेरै अधीनमा भएँ, म आफ्नै घरभित्र भएँ। त्यो विदेशीले जस्तो थिचोमिचोमा म भएको होइन नि त।
ल ल, त ठुलो नेता बनिस्, अब त्यहाँ मन्त्री पनि बन्न जा, किनभने अहिले जो पाए त्यही मन्त्री बन्नु रहेछ, तेरो बाउले त सकेन सकेन, त बन्न जा मन्त्री।
मलाई कहीँ मन्त्री बन्न जानु छैन, घरमै अलिकति जानेको छु बुझेको छु त यहाँ घरमा सबैको आँखाको तारो बनाएको छु म। अब देशको त झन् अब जसलाई पाए त्यसलाई मन्त्री बनाएको छ, जे पाए त्यही गरेको छ, उसले उसको विरोध, उसले उसको विरोध, सबै यो आला काँचाको ढङ्गले चाहिँ अहिले चलिरहेछ। अब म त्यो हुमिन जानु, म त्यो हुमिन जानु छैन। पहिलेदेखि मलाई बाउ नेता भए पनि राजनीति भनेपछि फिट्टिको मलाई मन पर्दैन थियो।
किन मन पर्दैन थियो? यही कारणले। जहिले पनि अब हामी यहाँ दृश्य नै रिमोट उतैतिर हो भनेपछि यस्तो किसिमको मलाई त्यस्तो खालको फोहोरी खेलमा मलाई जानु छैन। जान्नुपर्छ भने त अहिले म त सक्षम छु, जान सक्छु नि। म कस्ता कस्ता त मन्त्री भएको छन् भनेदेखि म सक्दिनँ, म त जे पनि पढिलेखेको छु नि, जानु बुझेको छु नि। हो त्यस कारणले तर मलाई त्यो फोहोरी खेलमा गएर मलाई हात हाल्नु छैन, कसैको आँखाको तारो बन्नु छैन, कसैको टार्गेट बन्नु छैन। मलाई यही ठिक छ, मलाई बस घरमा शान्ति होस्, कसैसँग झगडा गर्नु पनि छैन, केही गर्नु छैन, उसो दुश्मनी गर्नु छैन। अब दाइले बिहे गर्यो, फेरि घरमा अर्को युद्ध सुरु हुने होला, म त्यो युद्ध खप्न सक्दिनँ अब म पहिले भन्नु, किनभनेदेखि पहिलेदेखि घरमा राजनीति चलेको छ, अब झन् राजनीति चल्छ। बाँकी कुरा तपाईँको हातमा छ। अब यो सधैँ किच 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 चाहिँ अब नहोस् मैले भन्दा छ।
के भयो? फोन किन राख्यो अरे? तेरो भाइ यहाँ झगडा गर्न आयो, त्यही भएर राखे। पैसा रे? अझ त्यत्रो पैसा लिएर गएको होइन? कहाँबाट पठाउनु मैले पैसा? छैन मसँग पैसा। तैपनि त्यहाँ भाइ झगडा गर्न आइरहेछ, फेरि पैसा कहाँबाट पठाउनु मैले पैसा?
दिनो तिनो गएर दसैँ त मान्ने बुढा, अब तिहार आउँदैछ, तिहारमा के गर्ने हो?
के हुनु तेरै कारणले बहिनीसँग बोलचाल नभएको कति वर्ष भइसक्यो, बहिनीसँग टिका लाउने कुरा आएन, तिम्रो पनि दाजुभाइ एउटा सिराल्दै गइसक्यो, त कता टिका लाउँछस्?
मैले टिका लाउने कुरा गरेँ हो र? अब दसैँमा हामी लुकी लुकी बस्यौँ, छोरीले लुकाइ लुकाइ खोइ, अब तिहार आउँदैछ, अब तिहारमा के होला भनेर भने नि।
के हुनु तेरो पनि लुकी लुकी बस्ने, लुकी लुकी सेल खाने, छोरीले ल्याइदिइहाल्छ नि।
छोरीले लुकाइ लुकाइ सेल ल्याएर खुवाउँछ कि हामी सबैले लहर्ने हुन्। उहाँ जेठा जैले लुसुक्क दसैँमा बिहा गरे रे, कता घुम्नु गएन रे।
जेठो जहिले बिहे गरेमा हामी के डराउने, हामीले कसले लगर्छ? झन् यो घरमा हामी बस्ने हो।
बसाउला नि यो घरमा छोरीको जेठानीले कसरी खेच्छ थाहा पाउला। अब एउटीले होइन दुईटीले खेच्छन्, अब सम्झीले पनि खेच्छिन्, त्यो जेठानीले पनि खेच्चे, अब बहन दिन्छ नि हामीले यो घरमा।
भो कसैको के लाग्दैन, हाम्रो ज्वाइँ त्यतिको कमजोरी छैनन्, हामी बसेकै हाम्रो ज्वाइँको आडले हो, किन डराउँछस्?
कुन्नी है कुन्नी, बुलुक बुलुक नउफ्रिया फेरि मरि चाउरी जस्तो चाउरेर बस्नु पर्ला।
बल्ल बल्ल दसैँ सकियो, अब तिहार आउँदैछ। बाबामा चाहिँ के को गनगन गरेर
सोध्नु तेरो बाउलाई, अब ठुल्ठुलो कुरा गर्छन्, अर्काको घरमा भत्तो बसेछन्, अब फेरि आफ्नै मन बानी क्या।
यो मेरो झट्टै छोरी हो, छोरा भए छोरी भने मेरो यही हो, छोरी घर पर्ने खानलाई पनि भत्ता हुन्छ पाके नि।
ल हेर हेर छोरी, यिनकै बानीले गर्दा बस्न टिक्न नपाइने भयो छोरी। छोरीको मात्रै हक छ यो घरमा, सोच त।
के रे के रे के ए छोरीको मात्रै कुरा हो, हाम्रो ज्वाइँ छैनन्, हाम्रो ज्वाइँको स्वास्नी हाम्रो छोरी, हाम्रो छोरीको छोरा हाम्रो नाति, हाम्रो हक लाग्दैन, पाखे नि कुरा बुझ्छस्?
हे बाबा, जतिखेर पाखिनी पाखिनी भन्छन्, गाउँमा कालो ढुलो खाएको बिर्स्यौ? छोरी कहाँ आएर पहिलो तिउस सेतो भात खान पाछौ, अनि मलाई पाखिनी तिमी तिमी।
भइगयो नि त भइगयो आमा, कति कराइरह क्या तपाईँहरू।
तेरो बाउ नि तेरो बाउ खालि पाखिनी मात्रै भन्छन्, आफू चाहिँ सर्या भइगएका।
नकराउनु के आमा, भइगयो नि त बा भइगयो, कति आमालाई पाहे भनेर क्या, उसै त सासूले भन्न जान्दिनन्।
तेरै आमाको बेहोराले हो के छोरी, अहिलेसम्म हामी टेकेर बस्या ज्वाइँको आडले होइन, तेरो आमाले कुरै बुझ्दैन।
हो नि बा, एकहोरो कुटिरहेपछि मासु मर्छ रे, सहिरहेपछि एकचोटि ज्वालामुखी फुट्छ रे। ज्वाइँ पनि त्यस्तै भाछन्, झन् अब त जेठानी आछन्, यस्तै भएर भने ज्वाइँले कहाँ सहेर बस्छन् र।
छोरी कुरा सुनेको छस् नि कि कान बुझेछ?
यस्तो बाउला कुरा गर्छन्, मलाई त देख्नै हुन्न, शत्रु यस्तो गर्छन् छोरी।
हो बाबामा झगडा नगर्नु, चुपो लाएर बस्नु। अब यो घरमा के के हुन्छ हेर्दै जानुपर्छ।
कति हेर्नु छोरी, कति हेर्नु, जति हेरे पनि तेरो सासूले खेल्न छोड्दिनन्।
चुप्पो लगाएर भन् त नि, के कुरा कि छोरी कुरा सुन्नुहोस्।
के खाने यहाँ?
दसैँमा खाँदा खाँदा वाक्क भइरहेछ।
सानो खाएछ होला, यो ठुलो खाऊ न अनि साथ खा पाउँछस्।
खानाकै लागि त के ठुलो के सानो, अहिले सबैले खान्छन्, कसले के भन्ने हो र। अब तर पनि त्यो दसैँमा धेरै खायो भएर अलिक वाक्कै भएको छु क्या।
दसैँमा तैँले मात्रै मासु खायो र मैले पनि खाएँ त। अब मलाई त फेरि मासु भनेको त्यो हुडुकै यार, खुब टेस्ट यार। यो खायो खा, यो खाएर के हुन्छ र?
तैँ खा, त मासु खा, म रक्सी खाइरहन्छु।
अनि दसैँमा टिका लाउन कहाँ कहाँ गइस्? ससुराल त गइस् होला नि त। के गयो नि, तेरो बुढी छ भन्ने कुरा मलाई थाहा छैन र? तर मेरो चाहिँ अपट झपटमा मेरो बिहा भयो यार।
तेरो सङ्गतै त्यस्तो, कहाँ बिस्तारै बिहा हुन्छ त अपरझट नभएर, त्यहाँमाथि तिनीहरू त्यस्तै हो। अनि त त हनीमुन मनाउन गयो भनेर सुनेको थिएँ, फेरि यहाँ छस् त।
हो नि यार, घर टिका लाउने बित्तिकै पोखरातिर लागेको, म त रक्सलमा पो पुगेको छु नि यार।
त मात्रै कि बुढी पनि सँगै?
कस्तो कुरा गर्छ, बिग्रेको मान्छे पनि एक्लै जान्छ, बुढी पनि सँगै लग्यो नि यार हनीमुन मनाउनु क्या। खाना खाए के हेर्दा अनि
अनि बुढी खै त?
बुढी त त्यहाँ रक्सलको होटेलमा यार। अब बिल यति आएछ बिल, त्यो पनि आइसीमा। आमालाई फोनबाट पैसा पठाइदियो भनेको पैसा पठाउने यार। त्यही भएर आमासँग पैसा लिनलाई म खुट यहाँ आएको यार।
ठिक्क बुढी उता रक्सलको होटेलमा, तँ यहाँ होटेलमा रक्सी खाएर बस्छस्। गइहाल छिटो गइहाल, फेरि बुढी उतैबाट हराउली।
मेरो बुढी म बाहेक अरू कसैलाई फुटे आँखाले पनि हेर्दैन क्या, मलाई त्यति विश्वास छ मेरो।
ल ल भयो, धेरै फुर्ती नला, रुद्र घन्टी नहुनेको विश्वास हुँदैन भने थाहा छैन तँलाई। त अब घर जान्छस् कि यतैबाट रक्सोल लाग्छस् त?
यतैबाट जानलाई चाहेन। ए यार, पैसा भएको भए बुढीलाई त्यहाँ रक्सोलमा बन्दकी राखेर आउँछु त म। कस्तो कुरा गर्छ यार। म अहिले आमासँग पैसा माग्न आएर, अब आमासँग पैसा माग्ने अनि उता जाने,
तर तेरो आमासँग मेरो चित्त दुखेको छ यार, एउटा कुरा भन्दै है चुल्ठैले भनेको भनेर।
के कुरा त्यस्तो?
दसैँमा तेरो घरमा म टिका लाउन गएको थिएँ, तेरी आमाले झन्नै मानिनन्।
टिका लाउनु मात्रै गएको होइन होला, पैसा माग्नु गएछ होला। कहाँ र? मलाई त एक सुको दिँदैन आमाले, तँलाई पैसा दिला।
के को पैसा माग्न जानु? तर एउटा कुरा नरिसा, तेरो बहिनीसँगै बसेर टिका टाँसौँ तेरो आमासँग भनेर गएको, तर तेरो बहिनी घर,
ओ तेरो यस्तो बेहोराले मेरो आमाले तँलाई पूजा गरेर पठाउँछ त? अनि के मेरो बहिनीसँग टिका लाउनलाई त मेरो ज्वाइँ हो र? कुरा गर्छ।
तेरो बहिनीसँग सँगै बसेर टिका लाउनलाई म तेरो ज्वाइँ नै हुनुपर्छ त? के त भोलि जे पनि हुनसक्छ नि।
के रे, के रे, के रे, के रे? तैँले मेरो बहिनी ताके क्या हो? धेरै मलाई नरिस रिस नउठा है, फेरि म यही बोतलले टाउको उठाइदिन्छु फेरि म।
भयो धेरै आवेशमा नआ, अहिले खाएको बेला जा पहिला गएर स्वास्नी लिएर अनि बसेर कुरा गरौँला।
ल न गुरुबा, म त धेरै ठुलो आपतमा परेँ। दसैँ सकेर तिहार आउन लागिसक्यो, बुढोको अत्तो पत्तो छैन, कहाँ हो के हो, एकचोटि राम्रोसँग हेरिदिनु पर्यो गुरुबा।
तपाईँ अप्ठ्यारो नपरी आउनुहुन्न, कान तेल हालेर बस्नुहुन्छ, जब अप्ठ्यारो पर्छ अनि आउनुहुन्छ।
के भन्नु,
के गर्नु त गुरुबा, छोराछोरी कलेज जान्छन्, आउने फुर्सद छैन, सबै आफैले हेर्नुपर्छ।
तपाईँ दिनका दिन आउनुपर्ने हो र हप्ता एकचोटि आएर औषधि लगे त भइहाल्यो।
हुनु त हुन्थ्यो गुरुबा, औषधि देखेपछि सबै फालिदिनुहुन्छ बुढाले, के गर्ने होला गुरुबा?
बुढै त्यस्तो छ भने बुढाको खोजी नीति किन गर्नु, चुप लाएर बस्नु न।
के गर्नु गुरुबा, त्यो पो खराब त, आफ्नो मनले मान्दैन, जे भए पनि बुढा हो, माया लाग्छ।
रोटी पनि एकोहोरो पाक्यो भने डर छ, माया पनि एकोहोरो हुन्छ र?
हुनु त हो गुरुबा, माया गर्नेले नगरेपछि के गर्नु? मलाई नगरे पनि त्यो छोराछोरीले त माया गर्नुपर्ने हो नि। दसैँमा कति रह्यो गुरुबा छोराछोरी।
किन र? दसैँमा त घरमै थियो होला, किनमेल त गर्दैकै होलान् कि किनमेल गर्दैनन्?
के गर्नु गुरुबा, किलमिल गर्दा भए घरमा बस्दा भए आज यो दिन आउँथ्यो र छोराछोरी यत्रो दसैँमा रोएर धुन चक्र गरे, केही सिप लाएन, इज्जत राख्नै पर्यो। मेरो कानमा लाउने ऋण बन्दकी राखेर मैले दसैँ खर्च टारेँ गुरुबा।
तपाईँले त जे भए नि चाडबाड मान्नुभयो, राम्रै भयो। बिचरा ती बच्चाहरू मरेका बाबुआमाको घरमा कस्तो भयो होला। त्यहाँमाथि देशको स्थिति पनि त्यस्तै, हावा हुरी बाढी पहिरोले त दुःख दियो दियो, बिचरा ती बच्चाहरूको ज्यान त्यत्तिकै गयो। जुवाए पनि त्यस्तै रहेछ, कसैले केही परिवर्तन गरेको होइन।
खै गुरुबा, आफ्नो घरको कथा यस्तो छ, बाहिर के भएको छ के थाहा गुरुबा।
घरमा त सबैको आफ्नो आफ्नो कथा छ, देशको चासो पनि राख्नुपर्छ। यही चासो नराखेको कारणले गर्दा नै आज यी नेताहरूले यस्तो गरेका।
खै गुरुबा, म गर्छु आग्रा कुरा, हजुर गर्नुहुन्छ घाग्रा कुरा। मलाई कत्रो आपत छ, हेरिदिनु पर्यो गुरुबा छिटो।
नाम के अरे?
मेरो नाम त सम्झना हो गुरुबा।
हेत्तेरी, तपाईँको होइन के, तपाईँको बुढाको।
हेत्तेरी गुरुबा, तपाईँले मेरो बुढालाई चिन्नु भएको छैन र नाम तपाईँलाई थाहा छ नै छ नि।
यो आश्रममा कति आउँछन् कति जान्छन्, कोही यो केटा मन पर्यो भन्छन्, कोही यो केटी मन पर्यो भनेर आउँछन्, कति आउँछन् आउँछन्, मलाई के थाहा।
बिर्सिनु भएछ हजुरले, किस्ने के किस्ने?
ए चिने चिने,
राम्रोसँग हेरिदिनु पर्यो गुरुबा, कहाँ गयो होला र त्यो केटी लिएर गएको त होला नि। यसपालि दसैँमा छोराछोरीले टिका समेत लाउन पाएन।
यसो छोराछोरीलाई बुझ्न पठाए भए हुन्थ्यो नि, अखाडा थाहा थियो होला, आफै गयो भने नि हुन्थ्यो बुझ्नलाई।
छोरीलाई केटी घरमा बुझ्न पठाएको गुरुबा छैन रे, उल्टो छोरीले केटीको आमाको हातको टिका लाएर पो आएछ। मैले त गाली गरिदिएला।
ल ल भयो, एकछिन चुप लाएर बस्नुहोस्, म हेर्छु।
हस् गुरुबा।
फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी आमा मेरो बहिनी खै टिका लगाउनु पर्ने तिहार आइसक्यो।
हेर हेर गट्टी, लाज पनि छैन। लाज लाग्दैन तँलाई त्यसो रक्सी खाएर हिँड्नलाई?
चाडबाडमा रक्सी खानलाई के को लाज? म त खाने मान्छे, चाडबाडमा नखाने मान्छेले त खान्छ, आमाले पनि खानुहुन्छ नि अलिअलि।
चार बार दसैँ भर्खर सकियो, तिहार आउनै बाँकी छ। यसको ताल हेर्दा यसको ताल खोइ बुहारी
मैले तपाईँलाई म इन्डियामा छु भनेर फोन गराएँ होइन, पैसा पठाइदियो भन्दाखेरि पैसै पठाइदिएन। बुहारी उतै छ रक्सलमा, उतै छ
के रे? बुहारी रक्सममा छ रे? के बुहारीले बेचिरहेछ कि क्या हो?
बुहारी बेचेर। अनि त्यहाँ बसेर खाएको पैसा तिर्नु परेन, 3 लाख 80 रुपियाँ तिर्नुपर्छ त्यहाँ। अब बुहारी उतै छ, बुहारी उतै राखेर म पैसा लिएर आउँछु भनेर आएको क्या।
तँलाई मैले पोखरा जा भनेर पठाएको होइन? 1 लाख रुपियाँ दिएको छु मैले, त्यति पैसा जति भए पनि पुग्थ्यो। कसले जा भनेको छ इन्डिया तँलाई?
के म पोखरा जानलाई भाषी पुरुषको छोरा हो र? म नेताको छोरा हो। नेताको छोराहरू हनिमुन मनाउन कोही अस्ट्रेलिया जान्छ, कोही अमेरिका जान्छ। म जहाँ इन्डियाको गोवामा गएको, पैसा नपुगेर त्यहाँ रक्सलमै अड्केछ।
अनि बुहारीले पैसा बोकेर आएन, उसले पनि त बोक्यो होला नि पैसा।
बोक्छ पैसा त्यसले। त्यहाँ 20 रुपियाँको सानो मन्जन किनेर ल्यायो भने त पैसा छैन भन्छ।
पैसा किन नआउनु? तैँले रक्सी खान्छ भनेर ननिकाल होला, उनीहरू त हुने खानको सन्तान, तेरो बुहारी जस्तो भिखारीको सन्तान हो र।
खै हुने खाने सन्तान हो कि भिखारीको सन्तान? पैसा भएको भए यहाँ रक्समा त्यतिकै बसिरहनु पर्छ र? तिरिहाल्छ नि त्यसले भएको भए त। म यहाँ तपाईँसँग पैसा लिन आउनुपर्छ र?
हाम्रो मन हेरे होला नि, मन हेरे होला नि के गर्दो रहेछ भनेर।